मोहन विक्रम सिंहको राजनीतिको अस्तित्व रक्षा गर्ने, अस्तित्व धान्ने बाहेक केही काम गरेन। उहाँको श्रीमतीलाई पटक पटक निर्वाचित गरेर प्युठानले के पाए, प्युठानी जनताले के पाए, प्युठानको विकासलाई के योगदान भयो? थुप्रै नेता कार्यकर्ताहरूले अहिले दुर्गा पौडेल चाहिँ हाम्रो छनौट, हाम्रो विकल्प होइन भनेर स्वयं भनिरहेको स्थिति छ र उहाँ निर्वाचन अभियानमा नै निरीह हिसाबले प्रस्तुत भइरहनु भएको छ। दुर्गा पौडेलजीको अयोग्यता चाहिँ निरीहता, एकदम निरुपाय भूमिका सँग धेरै टक्कर गर्नुपर्ने अवस्था छैन। हामी सहजै चुनाव जित्ने अवस्थामा छौँ। गठबन्धन आफै पत्ता साफ हुनेवाला छ। मङ्सिर 4 पछि गठबन्धन छिन्न भिन्न अस्त व्यस्त हुनेवाला छ र उनीहरूका स्वार्थका घैलाहरू फुट्दै जानेछन्। गठबन्धनका नेताहरू ट्याउँ ट्याउँ गरे पनि खासमा नेकपा एमालेको पक्षमै आकर्षण छ, माहौल छ, देशभरि यो माहौल बनेको छ। गठबन्धन उहाँहरूको दुःखले बनाउनु भएको छ। एमाले जित्यो भने देशले जित्छ, एमाले हार्दा देशले हार्छ। गठबन्धनले जित्यो भने देशले हार्छ, एमाले जित्यो भने देशले जित्छ। गठबन्धन त काले काले मिलेर खाउँ भाले, त्यो स्वार्थले बनेको, दुराशयले बनेको, ईर्ष्याले बनेको, डाहले बनेको, छटपटीले बनेको, सत्ता स्वार्थ चाहिँ आफ्नो अनुकूल आफ्ना आसेपासे र आफन्तहरूलाई पोस्न नपाएका कारणले बनेको मात्रै हो नि त। म 57वटा वडामा गएर एउटै प्रश्न गरेका छु, तपाईँहरूले निर्वाचित गरेको सांसद तपाईँहरू कहाँ एकपटक त आउनुभयो भन्दा कहीँ पनि फर्केर गएको चाहिँ जवाफ कहीँबाट पनि आएन। गठबन्धन हाम्रो चाहिँ समस्या होइन, गठबन्धन उहाँहरूको समस्या हो। गठबन्धनले हामीलाई चाहिँ खास त्यस्तो चुनौती देखाउने अवस्था छैन।
स्वागत छ हजुरलाई सुनौलो नेपालमा।
धन्यवाद छ।
अब काठमाडौँमा निकै चर्चामा हुनुहुन्थ्यो, अहिले भूगोलमा आएर प्रतिनिधि सभाको उम्मेदवार प्युठानबाट हुनुहुन्छ। जनताको प्रतिक्रिया के कस्तो पाउनु भएको छ?
म विगत एक वर्षदेखि पार्टीको प्युठान जिल्ला इन्चार्जको हैसियतले जनताको बिचमा, कार्यकर्ताको बिचमा, प्युठानका विभिन्न भौगोलिक क्षेत्रहरूमा, पालिकाहरूमा, वडाहरूमा पुगेको छु र निर्वाचनपछि अहिले उम्मेदवार भएर आइसकेपछि जिल्लाका 64 मध्ये 57वटा वडामा पुगिसक्दा तपाईँ र म यो छलफलमा छौँ।
हजुर।
जनताको व्यापक उत्साह छ, आकर्षण छ, जनताले चाहिँ आशाको नजरले हेरेका छन् र प्युठानको सच्चा प्रतिनिधिका रूपमा मलाई पठाउन पाए हुन्थ्यो भन्ने ढङ्गले स्वतःस्फूर्त रूपमा पनि जनतामा एक खालको जागृति छ, आकर्षण छ र उहाँहरू सक्रिय हुनुहुन्छ।
भनेको अब सूर्य थापालाई प्युठानबाट किन मत दिने भन्ने खालको प्रश्न जनताहरूमा होला। गठबन्धनको तर्फबाट दुर्गा पौडेललाई किन मत नदिने र सूर्य थापालाई किन मत दिने भन्ने जनताहरूको अन्यलाई चाहिँ के?
यो मैले आफ्नो प्रतिस्पर्धी उम्मेदवारलाई केही भन्न चाहन्न। म 57वटा वडामा गएर एउटै प्रश्न गरेका छु, तपाईँहरूले निर्वाचित गरेको सांसद तपाईँहरू कहाँ एकपटक त आउनुभयो भन्दा कहीँ पनि फर्केर गएको चाहिँ जवाफ कहीँबाट पनि आएन। कोरोनाको त्यति ठुलो महामारी आयो, त्यस बेला उहाँले कुनै मतलब गर्नु भएन, विकास निर्माणका काममा कुनै मतलब गर्नु भएन। उहाँ चुनाव जित्नुभयो, फर्केर आउनु भएन, पिठ्यौँ फर्काएर हिँड्नुभयो र 10 वर्ष प्रतिनिधि सभामा समानुपातिक र निर्वाचित सांसद भएर भूमिका खेल्दा उहाँको पर्फर्मेन्स जिरो रह्यो, पर्फर्मेन्स शून्य रह्यो, कार्य सम्पादन मूल्याङ्कन शून्य रह्यो। यस हिसाबले जनताले कतिपटक उहाँलाई जिताउने, किन उहाँलाई जिताउने, के योग्यता छ र जिताउने, के भूमिका हुन्छ र जिताउने, एउटा अस्तित्व धान्न जित्न खोज्ने पार्टीलाई किन जिताउने? प्युठान अब राष्ट्रिय जनमोर्चाको नेकपा मसालको ठाउँ होइन। नेकपा मसालको पछि लाएर राष्ट्रिय जनमोर्चाको रजगज गरेर विगत 30 वर्षमा प्युठान पछि पर्यो, प्युठानको विकास भएन, प्युठानको पहुँच भएन, प्युठानले कुनै राष्ट्रिय भूमिका खेल्न सकेन। मोहन विक्रम सिंहको राजनीतिको अस्तित्व रक्षा गर्ने, अस्तित्व धान्ने बाहेक केही काम गरेन। उहाँको श्रीमतीलाई पटक पटक निर्वाचित गरेर प्युठानले के पाए, प्युठानी जनताले के पाए, प्युठानको विकासलाई के योगदान भयो भन्ने अहम प्रश्नहरू छन्। यी अहम प्रश्नको उत्तर राष्ट्रिय जनमोर्चा छैन, नेकपासँग छैन, नेकपा मसालसँग छैन, गठबन्धनसँग छैन। गठबन्धनभित्र स्वयं नेपाली कङ्ग्रेस, माओवादी केन्द्रका थुप्रै नेता कार्यकर्ताहरूले अहिले दुर्गा पौडेल चाहिँ हाम्रो छनौट, हाम्रो विकल्प होइन भनेर स्वयं भनिरहेको स्थिति छ र उहाँ निर्वाचन अभियानमा नै निरीह हिसाबले प्रस्तुत भइरहनु भएको छ।
जस्तो यहाँ चाहिँ काङ्ग्रेसको चाहिँ आफ्नो उम्मेदवार नहुँदा काङ्ग्रेसभित्रका विद्रोही समूह र अहिले तत्काल राष्ट्रिय जनमोर्चाभित्र जुन खालको फुट आयो त्यसले गर्दा तिनको समर्थन तपाईँलाई छ भनेर जुन खालको हल्ला चलाइएको छ नि त्यो के हो?
कङ्ग्रेसभित्रको अन्याय महसुस गरेका, आहत महसुस गरेका शेरबहादुर देउवाजीले डाक्टर गोविन्द पोखरेललाई नचिन्ने, हुकुमबहादुर विष्टलाई नचिन्ने, शालिग्राम पण्डितलाई नचिन्ने, तर चाहिँ दुर्गा पौडेललाई चिन्ने जुन विडम्बनापूर्ण स्थिति बनेको छ त्यसले स्वाभाविक रूपमा प्रतिक्रिया उत्पन्न गरेको छ। उहाँहरूले अहिले दुर्गा पौडेललाई जिताउँदा 2084 सालमा पनि नेपाली कङ्ग्रेसले प्युठानबाट उम्मेदवारी दिन नपाउने, उम्मेदवारीबाट वञ्चित हुने, यो राष्ट्रिय जनमोर्चाले जितेको जिल्ला हो भनेर फेरि पनि जनमोर्चालाई छोड्न पर्ने यो स्थिति हुन्छ। यो परिदृश्य उहाँहरूले देखिरहनु भएको छ। नेपाली कङ्ग्रेसकै थुप्रै नेताहरूले हामीलाई यो कुरा भन्नुभएको छ र जिल्लाव्यापी रूपमा नेपाली कङ्ग्रेसको पङ्क्तिमा यो चाहिँ प्रतिक्रिया छ, यो खालको आशंका छ। त्यसो भएको हुनाले उहाँहरू पनि राष्ट्रिय जनमोर्चा प्युठानका हकमा अब चाहिँ यो काँडो हो, खुट्टामा बिजेको काँडो जस्तो भएको छ, यो काँडो झिकेर फाल्नुपर्छ भन्ने चाहिँ निष्कर्षमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। सिधै मलाई समर्थन गर्ने भन्दा पनि जुन अन्यायपूर्ण ढङ्गले उहाँहरूले उम्मेदवारी तय गर्नुभयो गठबन्धनभित्रै पनि, त्यो अन्यायका विरुद्ध सायद उहाँहरू लड्दै हुनुहुन्छ।
भनेको तपाईँको सम्बन्ध अथवा तपाईँलाई समर्थन गर्ने खालले त उहाँहरू प्रस्तुत सिधा हिसाबले त्यस्तो देखियो।
त्यस्तो मैले सिधा मलाई समर्थन गरेको हिसाबले पाएको छैन, तर गठबन्धनभित्र जुन खालको अन्यायको र व्यथितिको चाहिँ परिपाटी कायम छ, त्यो परिपाटीका विरुद्ध उहाँहरू चाहिँ आफ्नै ढङ्गले लड्नुभएको छ भन्ने मैले बुझेको छु।
अब सूर्य थापालाई प्युठानी जनताहरूले किन मत दिने अथवा तपाईँका यहाँबाट निर्वाचित भएपछि यहाँ ल्याउने विकासका एजेन्डाहरू के हुन् त?
सूर्य थापाले नै हो प्युठानलाई राष्ट्रिय राजमार्गमा आबद्ध गरेको। 2078 साल वैशाखको मन्त्री परिषद निर्णयबाट मदन भण्डारी राष्ट्रिय राजमार्गलाई पुर्कोटदह चाहिँ सौतामारे मच्छी हुँदै चाहिँ बिजुवार चकचके भएर रोल्पा जाने एउटा खण्ड, त्यसको अर्को पूरक खण्डका रूपमा सन्धिखर्क, रतनमारे, गोखुङ्गा, दहखोला, मजुवा भएर चाहिँ देवीस्थान हुँदै तिराम मुर्कुटी भएर चाहिँ घोराई तुलसीपुर हुँदै सुर्खेत जोड्ने गरी मदन भण्डारी राष्ट्रिय राजमार्गलाई प्युठानमा जोडिएको छ। प्युठानमा अरू कसैले गर्न नसकेको काम हो यो। यसका ट्र्याकहरू गुल्मी हुँदै रोल्पा पुर्याउने पनि कोसिस भएको थिए, अर्घाखाँची हुँदै दाङ पुर्याउने पनि कोसिस भएको थिए। प्युठान भएर अझ मेरो आफ्नै जन्मथलो सौतमारे भएर चाहिँ यो मदन भण्डारी राष्ट्रिय राजमार्ग प्युठानमा आउने, यसले प्युठानको धेरै भूभाग छिचोल्ने गरी यो बन्ने कुरा महत्त्वपूर्ण छ। अहिले 85 करोड र 95 करोडमा बहुवर्षीय ठेक्का लागेर निर्माणको काम पनि थालनी भइसकेको छ। सूर्य थापाको पहलले नै यो भएको हो। पहिले हामीले ठुलाबेसी भीमगिठे सडक मार्फत प्युठान र बागलुङलाई जोड्ने, मध्यपश्चिम र पश्चिमाञ्चल विकास क्षेत्रलाई जोड्ने क्षेत्रीय सडकको थालनी गरेका थियौँ। मैले थालनी गरेको हो। पछि डाक्टर गोविन्द पोखरेलले त्यसलाई बागदुला ठुलाबेसी भीमगिठे सडकका रूपमा अगाडि बढाउनु भयो र एक्जिम ब्याङ्कको 3 अर्ब चाहिँ सफ्ट लोनमा त्यो सडक निर्माण गर्ने कुरा अगाडि बढ्यो। तर ठेक्का पाएको भारतीय कम्पनीले काम गर्न नसक्ने गरी कोल्याप्स भएको कारणले त्यो निर्माण अगाडि बढ्न सकेन। अहिले त्यसको नयाँ पिक्यू भइराखेको छ र अब 4.5 अर्ब लागतमा चाहिँ त्यो मार्ग अगाडि बढ्छ। सूर्य थापाकै परिकल्पना हो कोइलाबास, बागदुला, ठुलाबेसी, भीमगिठे हुँदै मुक्तिनाथ भएर मुस्ताङ भएर लोमान्थाङसम्म चीनको सिमानासम्म जोड्ने, भारत नेपाल चीन त्रिदेशीय सडक मार्गका रूपमा यसलाई विकास गर्ने, मुक्तिनाथ आउने पर्यटकहरूलाई स्वर्गद्वारी ल्याउने, स्वर्गद्वारी आउने पर्यटकहरूलाई मुक्तिनाथ लाने, लुम्बिनी आउने पर्यटकहरूलाई स्वर्गद्वारी ल्याउने, स्वर्गद्वारी आउने पर्यटकहरूलाई मुक्तिनाथ पुर्याउने, यो ढङ्गको पर्यटकीय करिडोरका रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने हाम्रो परिकल्पना, हाम्रो भिजन रहेको छ। र प्युठानमा विकासका पूर्वाधारहरू, सडक सञ्जाल व्यवस्थित गर्ने, पक्की पुलहरू बनाउने, पक्की सडक बनाउने लगायतका हामीले 51 बुँदामा प्रतिबद्धता पत्र जिल्ला पार्टीको तर्फबाट अघि सारेका छौँ। त्यसमा हामीले ठुलाबेसी, त्यसमा हामीले चाहिँ बाहने बागदुला बाहने स्याउलीबाङ सडकलाई उच्च प्राथमिकतामा राखेका छौँ। हामीले स्वर्गद्वारीको विकासलाई यहाँको जनताको जीवनसँग जोडेर, पर्यटन विकाससँग जोडेर, राष्ट्रिय गन्तव्य प्रवर्धनसँग जोडेर, हिन्दूहरूको असाध्यै चाहिँ आस्थाको केन्द्र पुण्यभूमि तपोभूमिका रूपमा यसलाई विश्व शान्तिको केन्द्रका रूपमा विकास गर्ने गरी हामीले अगाडि बढाउने भनेका छौँ। चाल्नेटारमा स्वर्गद्वारी विमानस्थल बनाउनुपर्छ र त्यसले स्वर्गद्वारीको पर्यटन विकासलाई गुणात्मक रूपमा टेवा पुर्याउँछ भन्ने कुरा अघि सारेका छौँ। हामीले सेउलीबाङदेखि दाङबाङसम्म, मर्काबाङदेखि कोचीबाङसम्म, सौतामारेदेखि दधेरीसम्म, अर्खादेखि हामीले चाहिँ बिजुलीसम्मको क्षेत्रलाई समेटेर, सिङ्गो प्युठानलाई समेटेर योजनाबद्ध विकासको प्रक्रियामा प्युठानलाई अगाडि बढाउने, प्युठानको राष्ट्रिय भूमिका बढाउने, राष्ट्रिय हैसियत बढाउने, राष्ट्रिय पहुँच बढाउने र प्युठानी जनताको पछाडि पर्नु परेको यो व्यवस्थाको अन्त्य गर्ने हाम्रो एजेन्डा हो। यसकारण प्युठानको जनसमुदायहरूले, मतदाताहरूले हामीलाई नेकपा एमालेको उम्मेद्वारका रूपमा मलाई निर्वाचित गर्ने कुरामा उहाँहरूले भूमिका खेल्नुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। हामीले यो आग्रह र अपिल गरिरहेका छौँ।
अब यो गठबन्धन छ, गठबन्धनका विरुद्ध तपाईँ लगभग एक्लै मैदानमा हुनुहुन्छ। तपाईँलाई बीपी काङ्ग्रेस र अर्को जसपाले सहयोग गरेका छन् होइन? के हुन्छ यहाँको चाहिँ स्थानीय आकलन?
गठबन्धनमा जसपा र बीपी काङ्ग्रेसभन्दा साना समूह पनि छन् गठबन्धनमा। उनीहरूका दुःखका बारेमा हामीले कुरा नगरौँ। त्यहाँ गठबन्धनमा मुख्यतः नेपाली कङ्ग्रेस हो, माओवादी केन्द्र हो र जनमोर्चा हो। उनीहरू मिल्दा हाम्रोभन्दा केही भोट स्थानीय चुनावको हिसाबले देखाउँछ, तर अहिलेको निर्वाचनको समग्र तस्बिरले त्यो देखाउन हामी चाहिँ उनीहरूभन्दा अगाडि पुगेका छौँ। हामी दुर्गा पौडेलजीको अयोग्यता चाहिँ निरीहता, एकदम निरुपाय भूमिकासँग धेरै टक्कर गर्नुपर्ने अवस्था छैन। हामी सहजै चुनाव जित्ने अवस्थामा छौँ। गठबन्धन हाम्रो चाहिँ समस्या होइन, गठबन्धन उहाँहरूको समस्या हो। गठबन्धनले हामीलाई चाहिँ खास त्यस्तो चुनौती देखाउने अवस्था छैन। गठबन्धनभित्रैबाट हाम्रा शुभेच्छुकहरू, मतदाताहरू हाम्रो पक्षमा क्रियाशील हुनुभएको छ। नेताहरू दुर्गा पौडेलको प्रचारमा हिँड्नु भएको छ। कार्यकर्ता र मतदाताहरू हामीसँग चाहिँ सम्पर्क सम्बन्धमा र मतदान गर्ने प्रतीक्षामा हुनुहुन्छ।
भनेको तपाईँ यहाँबाट निर्वाचित हुन्छु भन्नेमा विश्वस्त हुनुहुन्छ?
हामी निर्वाचित हुन्छौँ। यो लहर, यो आकर्षण, यो आशा, यो चाहिँ पहुँचको हिसाब जुन नजरले मलाई यहाँका जनसमुदायले हेरिरहनु भएको छ, जुन आशाको नजरले हेरिरहनु भएको छ, यो अभूतपूर्व छ र जनताको यो अभूतपूर्व आशा र आकर्षणलाई हामीले सम्मान गरेका छौँ। यस अवस्थामा हामी सहजै निर्वाचित हुन्छौँ भन्ने हाम्रो बुझाइरहेको छ, हाम्रो विश्वास रहेको छ।
आजको दिनमा प्युठानी जनताको खास समस्या चाहिँ के हो त?
आज प्युठान आफ्नो उत्पादनले चाहिँ धानिने अवस्थामा छैन। प्युठानमा ट्रकहरू भरि भराउ खाद्यजन्य र अरू उपभोग्य वस्तुहरूले भरिएर आउँछन्, जाँदाखेरि रित्तै जान्छन्, उत्पादन छैन। प्युठानको आफ्नो चाहिँ उपभोग्य चिजका निम्ति नै यहाँ चाहिँ खास गरी रेमिटेन्सबाट भित्रिने रकम सबभन्दा बढी जान्छ। हामीले यहाँको उत्पादन बढाएर आयातलाई प्रतिस्थापन गर्ने, वैदेशिक रोजगारीमा जाने सङ्ख्यालाई देशभित्रै जिल्लाभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्ने, शिक्षाको गुणस्तर बढाउने, पूर्वाधार विकास गर्ने र हामीले चाहिँ आफ्नो जिल्ला आफै बनाउँछौँ, आफ्नो गाउँ आफै बनाउँछौँ, आफ्नो समाज आफै बनाउँछौँ भनेर चाहिँ आशावादी बनाउने, हामी गर्न सक्छौँ भनेर आशावादी गराउने कुरा नै मुख्य चुनौती हो। हामी यो चुनौतीको चाहिँ सम्बोधन गरेर अगाडि बढेका छौँ।
अब राष्ट्रिय रूपमा चाहिँ गठबन्धनका विरुद्ध एमाले लगभग एक्लै जस्तो मैदानमा छ पहाडी जिल्लाहरूमा। राष्ट्रिय रूपमा चाहिँ एमालेको आजको दिनमा शक्ति के हो?
हामी सबभन्दा ठुलो शक्तिका रूपमा प्रतिस्पर्धामा छौँ र हामी 165 मध्ये 141 स्थानमा क्षेत्रहरूमा चाहिँ हामी उम्मेदवारी सहित एकल बहुमतको सरकारको दावाका साथ निर्वाचन अभियानमा छौँ। हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले दार्चुलाबाट निर्वाचन अभियानको थालनी गरेर अहिले देशमा एउटा छुट्टै दौडा, छुट्टै माहौल, छुट्टै चहल पहल सिर्जना गर्नुभएको छ। अरू धेरै चाहिँ गठबन्धनका नेताहरू ट्याउँ ट्याउँ गरे पनि खासमा नेकपा एमालेको पक्षमै आकर्षण छ, माहौल छ, देशभरि यो माहौल बनेको छ। गठबन्धन उहाँहरूको दुःखले बनाउनु भएको छ। एमालेलाई कसरी रोक्ने, एमालेलाई कसरी सत्तामा जानबाट रोक्ने भन्ने दुराशयले उहाँहरूले बनाउनु भएको छ। जनताले यो दुराशय बुझेर उपयुक्त निर्णय गर्नुहुन्छ भन्ने हामीले बुझेका छौँ।
जस्तै तपाईँ केपी ओली सरकारको सल्लाहकारको रूपमा 3 वर्ष लगभग रहनुभयो होइन, त्यो केपी ओली सरकारको 3 वर्ष र यो गठबन्धन सरकारको 2 वर्षलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ?
यो बिचरा अहिलेको गठबन्धनको बदनाम सरकारको पनि त्यतिखेरको 3 वर्षको सरकारसँग कुनै तुलना हुन्छ? केपी ओलीले नेतृत्व गरेको सरकारले देशलाई मूर्छित सपनाहरूबाट मुक्त गरेको छ, मूर्छित सपनाहरूबाट बिउजाएको छ, पूर्वाधार विकासमा नयाँ फड्को मारेको छ। त्यतिखेरैको सरकारले किनेका 2वटा रेल अहिले बल्ल सञ्चालन भएका छन्। सुखा बन्दरगाह अहिले यो सरकारले उद्घाटन गरेको स्थिति छ। यस्ता धेरै चिजहरू छन् जुन सरकारले 3 वर्षमा गरेका काम हो, त्यसको छेउमा पनि कुनै कुनामा पनि यो गठबन्धनको परमादेशवाला बदनाम सरकारको तुलना हुन सक्दैन। तुलना गर्नु पनि आफैमा लाजमर्दो छ।
भनेको अब यो निर्वाचनपछि नेकपा एमालेको सरकार बन्यो भने जनताले के पाउँछन् र गठबन्धनको सरकार बन्यो भने जनताले के पाउँछ?
एमाले जित्यो भने देशले जित्छ, एमाले हार्दा देशले हार्छ। गठबन्धनले जित्यो भने देशले हार्छ, एमाले जित्यो भने देशले जित्छ। यो निर्वाचनको मुख्य कुरो यो हो। राष्ट्रिय हितको, स्वाभिमानको, जनताको चाहिँ जीविकाको, जनताको चाहिँ जीवनमा सुख समृद्धि ल्याउने कुराको, देशलाई बलियो बनाउने कुराको प्रत्याभूति गर्दै नेकपा एमालेको सरकार अघि बढ्छ, देशलाई सङ्कटहरूबाट बचाउँछ, राष्ट्रिय हितको जगेर्ना गर्छ, गुमेको भूभाग फिर्ता ल्याउँछ। यी काम नेकपा एमाले गर्छ। गठबन्धन त काले काले मिलेर खाउँ भाले, त्यो स्वार्थले बनेको, दुराशयले बनेको, ईर्ष्याले बनेको, डाहले बनेको, छटपटीले बनेको, सत्ता स्वार्थ चाहिँ आफ्नो अनुकूल आफ्ना आसेपासे र आफन्तहरूलाई पोस्न नपाएका कारणले बनेको मात्रै हो नि त। त्यसो भएर गठबन्धन सरकार र एकल सरकारको एमालेसँग गठबन्धनका अनेक स्वार्थका चाहिँ पुलिन्दाहरूको कुनै तुलना गर्नुहुन्न। यो चाहिँ आफैमा नमिल्दो प्रश्न हो।
भनेको अब एमाले पत्ता साफ हुन्छ भनेर गठबन्धनले भनेका छन्, त्यो अवस्था रहन्छ?
त्यो उनीहरूले पत्ता साफ गर्छौँ भन्ने उनीहरूको कुरो हो, तर जनताले उनीहरूलाई नै पत्ता साफ गर्नेवाला छन्। गठबन्धन आफै पत्ता साफ हुनेवाला छ। मङ्सिर 4 पछि गठबन्धन छिन्न भिन्न अस्त व्यस्त हुनेवाला छ र उनीहरूका स्वार्थका घैलाहरू फुट्दै जानेछन्। मङ्सिर 4 पछि त्यो गठबन्धनको कुनै अस्तित्व बाँकी रहने छैन। उनीहरू आफै पत्ता साफको बिन्दुमा पुग्नेछन्।
हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।